के छ सन्चै हुनुहुन्छ? I think so. मेरो फर्स्ट भ्लग आइसकेको छ गाइज, लङ भ्लग। अन्त मैले अगाडि पनि भ्लग त बनाएको छु गाइज अर्को च्यानलमा, तर यो च्यानलमा फर्स्ट भ्लग हो। आज म यत्तिकै बसिरहेको थिएँ गाइज, अब के गरौँ के गरौँ भनेर बसिरहेको, सर्टमा त कति हाल्ने, एक दुईवटा भ्लग पनि हालिदिउँ भनेर लङ भ्लग। अब वाच टाइम बढाउनु पऱ्यो, सर्टले वाच टाइम बढ्दैन रहन्छ, त्यही भएर भ्लग बनाएँ गाइज मैले। अब सब्सक्राइबर 1K complete भइसकेको छ मेरो, 1K होइन 3K नै कम्प्लिट भइसकेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म आज के लङ भिडियो बनाऊँ भन्ने सोचिरहेको छु गाइज, के लङ भिडियो बनाऊँ भन्ने सोचिरहेको छु गाइज। मलाई सोच्दा सोच्दा एउटा आइडिया आइरहेको छ, भनौँ त्यो टिकाको डिब्बा हुन्छ नि, त्यहाँबाट नेपालको झन्डा बनाऊँ गाइज, म त्यो च्यालेन्ज लिन्छु। अब केही छैन अरू त्यस्तो, अब त्यहाँबाट दुई तिनवटा सर्ट पनि बनाइदिन्छु, दुई तिनवटा सर्ट पनि बनाइन्छ, एउटा लङ भिडियो पनि हुन्छ। म अब एकछिनमा बनाउँछु, यत्तिकै सोच्दा सोच्दा चाहिँ होला नि त, सक्नुहुन्छ घाम लाग्यो बाहिर। हिजो पनि एउटा लङ भिडियो बन्थ्यो क्या, त्यो मैले अब के के खाएको मुकबाङ जस्तै भनौँ न, त्यस्तो मैले धेरै चिज नै खाएको थिएँ हिजो। त्यसको बन्थ्यो चाउचाउ, अन्डाहरू, त्यो अब के भन्छ जुस, के अरे रेडबुल भइहाल्यो, अर्को धेरै चिज नै थियो क्या, मासु पनि थियो। त्यसमा मैले मुकबाङ बनाउनु पऱ्यो, मलाई यति धेरै उ भइरहेको नि के भन्नु। ल गाइज, म अब त्यो बनाउने अब कम्ती पनि 10 मिनटको भिडियो त बनाउनु पऱ्यो नि होइन, त्यो भएर यसो 2-3 मिनट यहीँ लगाइदिएको। त्यो कति चाहिँ टाइम लाग्ला त बढीमा लगाएँ 4-5 मिनट लाग्ला, त्यो बनाउँछु। अनि अहिलेको पछिको लागि पछि नै हेरौँला है त। बाई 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 के अरे बोल्नु नि, बाई बाई गाइज। अहिले म त्यो बनाउनु मेरो भेट्छु त गाइज, पिस आउट अहिलेलाई। ल गाइज, मैले ल टिकाको भाँडा लिएर आइसकेको छु, अब भिडियो बनाउनु स्टार्ट गरौँ है त। टक्क पारेर म टिभी पनि लगाइरहेको छु। अब म स्लोमा गएको फेरि स्लोमा रे फास्टमा लगाउँ नलगाउँ, फास्टमा लगाउँछु जस्तो लाग्छ, लगाउँदिनँ। सबै भिडियो हेर्नु पऱ्यो गाइज हजुर, स्लोमै हुन्छ, नर्मल स्पिडमै रहन्छ, सबै हेर्नु पऱ्यो गाइज हजुर। है त म पहिला गाइज क्यामेरा एङ्गल मिलाउँछु अनि गाइज देखिरहनु भयो होला नि तपाईँहरूले सायद। यो ऊ पनि मलाई त लास्टै झर लाग्छ, कसरी अडाउँदो रहेछ म त्यस्तो गाह्रो लाग्छ नि, भएन गाइज। एकछिन रुक्नु, म अडाएर भेट्छु त। गाइज मैले फाइनली मोबाइल जसो जसो गरेर अड्काइसकेको छु, खला भन्ने डर छ, पुरै छेउमा राखेको छु, बल्ल तल्ल 1000 आइपुग्यो आएर बल्ल भयो। म बनाउन गइरहेको छु, मलाई दिनु भयो होला नि हजुरहरूले। ल बनाउनु स्टार्ट गर्नु त गाइजहरू, ठुल्ठुलो बनाउँछु म, ठिक ठिकैको ठुल्ठुलो। अनि नेपाल लेखेर पनि बनाइदिन्छु। अन्तिमसम्म हेर्नु पऱ्यो गाइजहरू, अन्तिमसम्म मेहनत धेरै नखा। अहिले भएन, यसको लाइनको सिधा सिधा बनाउँछु गाइजहरू म। गाइज मेरो यो फर्स्ट फेस क्याम भिडियो पनि हुन्छ है, भिडियोमा फेरि सर्टमा त मैले देखाइसकेँ, फेस क्याम भिडियो निक्लिसक्यो मेरो सर्टमा त दुईवटा कि तिनवटा छ होला। कतोसम्म बनाउँ गाइजहरू म ल यसको लम्बाइ, झन्डाको लम्बाइ गाइज। तिहारको भिडियो चाहिँ म राम्रोसित ल्याउँछु। दसैँको स्पेसल भिडियो पनि थियो क्या, त्यो उयो भएन, अब केही छैन। मैले यसको लागि अब अर्कै भिडियो बनाउँला। म दसैँमा राम्रै राम्रै बनाएको थिएँ, अब भएन। तिहारको चाहिँ म राम्रोसित बनाउँछु। कतिको लम्बाइ ठुलो छ यसको लम्बाइ, यति फेरि पुगेन नि झन्।
हात बिग्रो भने मेहनत जान्छ, तर यो त त्यसरी गाह्रो भएन गाइस। म मकै पनि बनाउँछु ल, हजुरहरूले कमेन्टमा भन्नुहोला। हजुरहरूले यो भिडियोमा 10 लाइकको एम पुरा गरिदिनु भयो भने मकैको बनाउँछु। अब थाहा अब हुँदैन त थाहा मलाई, त्यो पनि बनाउँछु म, तर सकेसम्म पुरा गर्ने ट्राई गर्नु। 10 लाइकको एम धेरै छैन, 10 सर्ट भिडियोमा त आउँछ, लङमा त गाह्रै पर्छ। दुईवटा भिडियो अपलोड गरेको थिएँ मैले लङ, त्यसमा ठिक ठिक भ्युज त राम्रै गएको, अब राम्रै भनौँ त्यसलाई होइन। एउटामा 180 छ, एउटामा कति 30को कति थियो हाराहारीमा। वेट त गाइस, म टिभी पनि लाउँछु, साउन्ड सानो लाउनु पर्ने थियो त, तर हजुरहरूले सुन्न भएन। यसको मतलब पनि हो मैले आफ्नै भिडियो चलाएर वाच टाइम बढाइरहेको। च्यानल मोनिटाइज गर्नु पऱ्यो नि गाइस। 3K family मेरो कम्प्लिट गराइदिनु भएकोमा त्यसमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अझै पनि मलाई विश्वास लागेन यार मेरो 3K भयो भनेर, म यति धेरै खुसी छु नि। 1K हुँदा म कति धेरै खुसी भएको थिएँ। मेरो 1Kबाट 0बाट 1K पुग्नु मलाई 4-5 दिन लाग्यो होला। अनि 2Kबाट 3 होइन 1Kबाट 2K आउन चाहिँ 10 दिन जति लाग्यो मलाई। त्यतिखेर मलाई हल्का उयो लाग्थ्यो, अब के भन्नु होइन, खुसी थिएँ म, भिडियो बनाउनु पाएको थिएन त्यसरी राम्रोसित बनाउँछु अबबाट। अनि फेरि 2Kबाट फेरि 3K आउन चाहिँ मलाई कति दुई दिन मात्रै लाग्यो गाइस। दुई दिनमा मैले दुई दिनै भनौँ न, दुई दिनकै हाराहारीमा 2Kबाट 3K भयो मेरो। अब 4K हुन अब कति टाइम लाग्छ मलाई थाहा छैन, कि यो भिडियो पछि नै हुन्छ आजै, त्यो त अलिक बढी नै सोचेँ। हजुरहरूले कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला, यस्तै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। मैले यति धेरै मेहनत गरेको छु कि यसको फल पनि मैले पाउनु पऱ्यो नि त नि। यसलाई चाहिँ कुन च्यानल दिनु भन्नु है गाइस, मैले अस्ति नै नि यही तल पसलमा बनाएको थिएँ गाइस, मैले पसलबाट झिक्यो हो, कहाँ मम्मीले थाहा पाउनु भएन याद हुन्छ। त्यही भएर अहिले मम्मी मुकुट जानुभयो मामा घर, आज आउँदै हुनुहुन्छ, त्यही भएर मैले आजै छिटो बनाउनु ट्राई गरिहालेँ नत्र त पछि त गाह्रो पर्छ त, हो कि होइन। यो तलको चाहिँ हल्का लामो हुनुपर्छ गाइजहरू। म बसेको स्टाइललाई नजरअन्दाज गर्नु होला, म यस्तै हो। ठिक छ, यो हल्का तर ठिक छ, यति ठिक छ, ठिकै छ होला गाइजहरू। कमेन्ट गर्नु, रेट गर्ने, रेट मिन्स 10मा कति रेट गर्न चाहनुहुन्छ त्यति रेट गर्नु। गाइजहरू म अब अर्को भिडियो फेरि चलाउनु पर्यो। तपाईँ टिभीमा केही देख्नु भएको छैन होला सायद, मेरो विचारमा है। मैले साउन्ड लगाएन त्यो अब वाच टाइमबाट फुटेर रहेछ गाइज, यहाँ राखिदिउँ के हो, टिका फुटेर चाहिँ गाइज मुनिपट्टिबाट यस्तै गरेर ल। अब कति, अब यहाँ एउटा पटाएको छ, एउटा जसो तसो गरेर उठाउनु पऱ्यो। यो हल्का सानो छ यो, उठा उठा उठा, अर्को ठामै छैन गाइज।
नेपालको झन्डा कम्प्लिट, झन्डा मात्रै चन्द्र र सूर्य बनाउने छ मैले। तर यो माथि घरको सानो भएको जस्तो लाग्यो मलाई, के हो ठिक छ। चन्द्रमा भयो यो चन्द्र भन्छ नि छोटकरीमा, अर्को सूर्य मुनिपट्टि बनाइदिनु त गाइस। माथिपट्टि चन्द्र तलपट्टि सूर्य त हो नि, मलाई हो जस्तो लाग्यो। ए होइन रहेछ अन्त, तर हो नै सायद मेरो विचारमा हो। माथिपट्टि चन्द्र हो, तलपट्टि सूर्य नै हो, कन्फर्म। यस्तो सानो सानो कुरा पनि याद गर्नुपर्छ। तलपट्टि सूर्य। मेरो हात हो नि गाइज, उहाँसँग माइक छैन। यो भयो सूर्य। यो कस्तो खालको सूर्य भन्नु होला, यस्तै खालको सूर्य हो। हमारे यहाँ ऐसा ही होता है भने चन्द्रमा भयो सूर्य भयो। अब के भनौँ, यतापट्टि नेपाल देखिया होइन पहिला क्या कुरै, नेपालको झन्डासम्म देखिया रहेछ। यी यता बनेको रहेछ। यहाँनिर म नेपाल भन्छु कि गाइज, नेपाल भनेर लेख्छु, नेपाल इङ्ग्लिसमा फेरि नेपाली त गाह्रै पर्छ। अब त्यति छ त छैन मसँग, जम्मा यति छ। हजुरले छड्के बनाइदिनु भएको छ, म कम्प्लिट भएपछि राम्रोसित देखाउँछु हजुरहरूलाई। हटाउँछ यतिमा देखिया तर त्यो हटाउँछ, यति भयो। फेरि हटाएन भने हुन्छ क्या झ्याउ। अहिले त हजुरहरूलाई पुरै देखाउँछ है गाइस, काटेर कुटेर देखियो होला। अहिले म हजुरहरूलाई भनी भएपछि पुरै देखाउँछु। भएन क्या हो यो, मलाई यो एन बनाउनु चाहिँ लास्टै गाह्रो लाग्छ, लेख्नमै गाह्रो लाग्छ, कपीमा रियलमा। अब बनाउनु मलाई त त्यस्तो एन कस्तो गाह्रो गाह्रो लाग्छ। मेरो एन कस्तो पो हुन्छ क्या, मैले एन कसो बनाउने, अनि यस्तोमा झन् कति गाह्रो हुन्छ भन्ने कुरो त मलाई थाहा होइन त गाइजहरू। यो एनलाई पनि धेर लाग्छ जस्तो हो, यो एन देखियो त एन जस्तो देखियो भयो त्यस्तै राम्रो छैन। हल्का यहाँनिर पसेको हुन्छ एन नाइस। ल यत्तिकै एन भएपछि हुन्छ, एन जस्तो देखियो होइन। मलाई एन बनाउनु आउँदैन गाइस, त्यसको लागि के चाहिँ भन्नु म त्यस्तै यस्तोमा एन बनाउनु आएन क्या। एन बनाउनु कडी मेहनत, यत्तिको भए हुन्छ, अरू राम्रो भयो भने होइन। यी पनि बनाउनु हो छोड्यो गाइस, यी बनाऊँ अनि के बनाऊँ फास्ट फास्ट। यो पनि फुटाउने रहेछ गाइस, देख्नु भएन राम्रो तर यो पनि फुटेको रहेछ। यी बनायो भने गाइस फास्ट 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 अटाउँदैन क्या, एनइपिएल अटाउनु जस्तो एनई। टिका पनि सकिरहेको गाइजहरू। अब यहाँ दुईवटा अटाउनुपर्छ, गाह्रो हो अटाउन त गाइज मेरो विचारमा चाहिँ अब गाह्रै छ।
पी पनि ठिक छ। अब ए बनाउनु पर्यो भने त हल्का यता यता सार्दिनु कि नभए त अटाउनु अटाउनु म त्यत्रो ग्याप छोडेको थिएँ, त्यही अटाउँदैन त बा। कुखुरा रहेछ गाइस, कुखुरा अटाउँदैन, के गरौँ। ल अब चाहिँ अटाउन सायद है त। मेरो घोडा दुई सय कति मिनटको भिडियो बनाउनु थाहा छैन। म यसलाई फास्टमा लैजान्न होला होइन, म फास्टमा लैजान्न, हजुरहरूले पुरै देख्नु पऱ्यो, हेर्नु पऱ्यो। अनि कति भिडियो बनाउँदा त्यस्तै 10 मिनट त चाहियो घटिया नि, कतिको लामो भिडियो त्यही अनुसार हेर्छु म। अन्त यहाँनिर एमा चाहिँ यस्तो हान्दा ठिक हुन्छ होला। ठिक ठिकै देखेँ। Nice, it was nice. गोलै राखिदिउँ, गोला नै राखिदिने होला र गोला पनि राखेर हेरौँ कस्तो हुन्छ। एनपिए अब एल मात्रै बनाउनु लाग्छ गाइज, ओन्ली फर बाँकी एल। एललाई कति स्टेप बनाइदिनु धेरै मन पर्दैन होला। एल भयो, अब एउटा अझै हालिदिउँ त नि, अब एउटा अझै हालिदिएँ। नेपाल भयो गाइज। यहाँ हल्का ठाउँ नभएर अब नबुझेला, त्यसको लागि म अब सरी नै भन्नु केही उपाय छैन। तर ठिक ठिकै देखेँ, तर इपी म हजुरलाई राम्रोसित देखाउँछु है त। यहाँ राम्रोसित देखाइरहन्छ। यो भयो हाम्रो नेपालको झन्डा। अब यहाँबाट दुई तिनवटा सर्ट्स पनि निकालिदिन्छु म। 17 मिनटको भइसकेको छ भिडियो, हल्का अब यसलाई फास्ट नै गर्नुपर्छ होला। यो भयो नेपाल NEPAL L हल्का देव रहेछ भनेर तलतिर आएछ, ठाउँ छैन अनि के हुँदैन। गाइज रेट गर्नु होला, कति 10मा कति दिन चाहनुहुन्छ। टिका पनि सक्यो लगभग, टिका पनि सकिसकेको छ। मैले यहाँ भिडियो चलाइदिइरहेको छु आफ्नो वाच टाइम बढाउनको लागि। यही हो गाइज, अलिकति बाँकी भयो। भोलि अब हजुरहरूले 10 लाइकको टार्गेट कम्प्लिट गरिदिनु भयो भने म केही बनाउनु ट्राई गर्छु, तर म अवश्य गर्नेछु। अनि लाइभ लाइक मुख लाइभै हुन्छ। भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching नै भन्न चाहन्छु। मैले मेहनतले बनाएँ, दुई तिनवटा सर्ट्स बनाउनु छु अब यहाँबाट म। ल आजको भिडियोमा यति नै भनौँ। Bye bye, peace out, bye bye guys. जानु नि त। ल bye bye guys, peace out है त। बाई। भिडियोलाई लाइक च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye, peace out. लास्टबाट भन्दैछु, बाई बाई, पिस आउट।